हरे नमः श्री परमात्मने नमः। अब यो विस्तार वर्णन हुन गइरहेको कार्तिक महिनाको महिमा, कार्तिक मास महात्म्य यस अध्यायमा कति कथा कति चरित्र विस्तार हुन्छ भन्ने सुन्दर श्री ईश्वरहरू भन्नुभयो। जब यस्ता प्रकारले राहु नामरेको दानव प्रधानमन्त्री भएको व्यक्ति भगवान सदाशिवका साथमा गएर जब यस्तो जलन्धरले भनेका वचन गएर के भन्दै थिए, भगवान सदाशिवको नेत्राग्निद्वारा निस्केको कृतिमुखले उसको सातो लिइसकेपछि समातेर फेरि बर्बर नामरेको देशमा फाँकिदिइसकेपछि सातो गएर म आफूले फेरि पुनर्जन्म पाएको, फेरि मरेर बाँचेको जस्तो अनुभव गरेर फर्केर राजा जलन्धरका साथमा गएर प्रभु नसकिने रहेछ शिवजीका साथमा युद्ध गर्नको लागि पार्वती त परम सुन्दरी भन्थे नारद हो नै रहेछ, केही फरक छैन भनेर जब यस्तो प्रकारको कुरा गरिसकेपछि जलन्धरले पनि आफ्ना दूतको सबै प्रकारका कुरा सुनेर अत्यन्त रिसाएर अब करोडौँ दैत्यहरूलाई साथमा लिएर जानु पर्यो युद्ध गर्नको लागि भनेर जब घरबाट निस्कन लागे, अगाडि शुक्र र राहु हो, शुक्र आफ्ना गुरु र अनि राहु नामरेका दानव दुईजना टक्क देख्ने बित्तिकै उसको ले शिरमा लगाएको मुकुट जुन शिरपे थियो त्यो भैँमा खसो, अरू बिग्ली चिप्लेर झरो। सैकडौँ अब दानवहरूले हजारौँ विमानले ढाकेको आकाश पर्वतमा वर्षाकालमा बादल लाए जस्तो, वर्षामा जसरी बादल माथि माथि दौडी दौडी हिँड्छ हो त्यस्तै प्रकारले बादल दौडे झैँ गरेर दानवहरू आकाश आकाशतिर दौड्न लागे, जहाँ इन्द्र आदि गरेका सम्पूर्ण देवताहरू लुकेर बसेका छन्, जहाँ भगवान भोलेनाथ हुनुहुन्छ। किन भोलेनाथकै अब कैलाशका तलतिर गुफा वरिपरि लुकेर बसेका दानवहरू हुन् भन्ने कुरो थाहा थियो तिनलाई। अब त्यतैतिर आएको देख्ने बित्तिकै सम्पूर्ण देवताहरू भन्छन्, नजानासि कथम स्वामिन् देवापति इमां विभो तस्मात् तदस्मद् रक्षणार्थाय जय सागर नन्दनम। हे भगवान भोलेनाथ, हाम्रो रक्षा गर्नको लागि सागर नन्दन सागरको छोरो जलन्धर नामरेको दानवलाई हजुरले मार्नुपर्छ प्रभु। हाम्रो आपत्ति हाम्रो विपत्ति हजुर किन बुझ्नुहुन्न भगवान, हजुरै हाम्रो माता हुनुहुन्छ, हामी हजुरै हाम्रो पिता हुनुहुन्छ भनेर सम्पूर्ण देवताहरूले देवता अब भगवान भोलेनाथको पुकार गरिसकेपछि देवताको वचन सुनेर भगवान सदाशिवले पनि महाविष्णु भगवानलाई बोलाउनु भयो र भन्नुहुन्छ भगवान विष्णुका साथमा, हे विष्णुजी, आज हजुरले सङ्ग्राममा जालन्धरलाई किन मार्नु भएन? अनि अरू आफ्नो वैकुण्ठ धाम छोडेर अहिले उसैको घरमा पनि गएर बस्नु भएको छ। विष्णु भगवान भन्नुहुन्छ यतिखेर, प्रभु हजुरको अंशबाट उत्पन्न भएको जालन्धर फेरि मेरी पत्नी लक्ष्मीको भाइ पनि हो, सालो पनि हो मेरो जालन्धर। हजुरको अंशबाट जन्मिएको मेरो सालो फेरि त्यो भएको कारणले गर्दाखेरि पनि मैले त्यसका लागि मार्न मिलेन, मैले मार्न सकिनँ। अर्को कुरो म बाचामा पनि हारेँ, त्यही भएर मैले मार्न सकेको हो। फेरि भगवान मबाट त कहिले पनि मर्नेवाला छैन मबाट, किनकि त्यसको हजुरकै अंशबाट उत्पत्ति भएको हुनाले मसँग त्यसलाई मार्न सक्ने हात हतियार अस्त्र शस्त्र भन्ने कुरो केही पनि रहेको छैन। अब के गरी मारिबक्सन्छ, जसरी मारिबक्सन्छ त्यसै गरी मारिबक्छु भनेर सोद्धा, बाबु मैले तिम्रा लागि झन् त्यत्रो दानव दैत्यहरू मार्नको लागि सुदर्शन चक्र दिएको होइन विष्णु भनेर सोध्नुभयो। राजा अब इन्द्रको लागि मैले वज्र पनि दिएको थिएँ, सबै चिजहरू मैले तब जिम्मा लगाएको थिएँ, तैपनि तपाईँहरूको कुनै प्रकारको शक्ति यहाँ देखिएन, तै म आफै लडाइँ गर्नको लागि लैजान्छु रे भनेर आफ्ना सारा सेनाका लागि तयार गर्नुभयो। शिवजीका सेना नन्दी भृङ्गी 64 योगिनी गणेश कुमार आदि गरेका सम्पूर्ण जो जो जति छन् सबै कैलाश पर्वतबाट युद्ध गर्नको लागि भनेर जब तयार हुन लागे, प्रमोद गणहरूले पनि युद्ध गर्नको लागि तयार गरिराखेका छन्। कसैले भेरी बजाएका छन्, कसैले मृदङ्ग बजाएका छन्, कसैले शङ्ख बजाएका छन्, कोही हात्तीको शब्द गरेर कोही घोडाको शब्द गरेर कराइराखेका छन्। रथका शब्दहरूले गर्दा हात्ती घोडा रथका शब्दहरूले सारा धरती काम्न लागिराखेका छ। शक्ति तोमर बाण मुसल आदि गरेका अस्त्र शस्त्रले आकाशमण्डल ढाकिएको छ, बाँकी कतै केही रहेको छैन। सम्पूर्णले काटा काटा मारा मारा भनेर कराउँदैछन्। सम्पूर्ण शिवजीका गण गएर तिनी दानवहरूका सेनामा आक्रमण गर्न लाग्दा दानवहरू धेरैजना हताहत भइसकेपछि उनका गुरु शुक्राचार्य गुरु जो छन् तिनले मृत सञ्जीविनी नाम रहेको विद्या पढेर भएका सारा दानवहरूका लागि मन्त्र पढेर बचाउनु भयो। जब मन्त्र पढेर बचाइसकेपछि अब यो कुरो थाहा भयो भगवान भोलेनाथका लागि। जब यस्तो प्रकार थाहा भएपछि भगवान सदाशिवले आफ्नै मुखबाट ताल वृक्षको जस्तो कडा जाङ तिघ्रा भएकी, मुख पनि त्यस्तै कडा भएकी, आफ्ना स्तन मण्डलले वृक्षहरूलाई चकनाचुर पार्न सक्ने त्यस्तै प्रकारको भीषण कृत्या नाम रहेकी दानवी उत्पत्ति गर्नुभयो र रणभूमिमा पठाइदिनु भयो। र जसले सारा दानवहरूलाई बचाउनेवाला जो दानवहरूका पुरोहित हुनुहुन्थ्यो शुक्राचार्य गुरु, तिनलाई आफ्नो गुप्ताङ्ग मण्डलमा राखेर आकाशमा अन्तर्ध्यान भएर जानुभयो। जब यस्ता प्रकारले शुक्राचार्यलाई कृताले पक्रेर अन्तर्ध्यान भइसकेपछि सम्पूर्ण देवताका गणहरू सबै खुसी भएका थिए। शिवजीका दुर्मद नामका गणहरू गएर सम्पूर्ण दैत्य सेनाहरूका लागि तहस नहस पार्दै सम्पूर्णका लागि नष्ट गर्न लाग्नुभयो। जसरी हावा लागिसकेपछि सुकेको फुसफुसे झार डढ्नलाई कुन गाह्रो हुन्छ र, सोही प्रकारले दानवहरू त्यस्तै प्रकारले अब डढ्न मर्न लागे। अब शिवजीका गणको प्रभावले गर्दा सम्पूर्ण दानवहरू भाग्दै भाग्दै अगाडि बढ्दै जान लाग्दा शुम्भ र निशुम्भ महाबली कालनेमी आदि गरेका दानवहरू अगाडि बढेर शिवजीका सेनाहरूलाई रोक्न थाले। बाणै बाणको वर्षा गर्न लागे। पलासका वृक्षका समान रातो रातो अङ्ग भएका सम्पूर्ण देखिन थाले। रगतका धाराहरू बगेका कारणले गर्दा कोही स्वयं लडेका छन्, कोही लडाइएका छन्, छिन्नभिन्न भएर बनिराखेका छन्। सारा रुद्रगणहरूले यस्ता प्रकारका कर्महरू गर्दै गर्दै दानवहरू अगाडि बढिराखेको समयमा शिवजीका गणहरू जो जो रहेका छन् ती सम्पूर्ण भाग्नलाई तयार भए। नन्दीराज गणेश स्वामी कार्तिक कुमारले पनि आफ्नो बल पौरुषार्थ नष्ट भएको देखेर अत्यन्त क्रोधित हुँदै दानवले दुखाइदिए। कालनेमी शुम्भ र निशुम्भले यिनका अगाडि कम्ती बन्नुहुन्न यस्तो प्रकारको मनमा लागेर फेरि विशाल युद्ध गर्नको लागि उहाँहरू तयार हुनुभयो भन्नेसम्मका प्रसङ्ग।